नमस्ते हजुर, म जुङ्गेको तर्फबाट सम्पूर्णलाई नमस्ते। मैले आज कोदाको रोटी हाल्न गइरहेको छु। कोदाको रोटी कसरी हाल्ने भन्ने कुरामा म देखाउन गइरहेको छु। सबभन्दा पहिला म यो भाँडाको पिठो हाल्न चाहन्छु। ल, त्यसपछि मात्रै अर्को भाँडाको पिठो हामी हाल्न गइरहेका छौँ है। यसो किन गरेको भन्नु होला भने यो पुरानो पिठो, यो नयाँ पिठो है, त्यही भएर मैले यसरी कोदाको रोटी हाल्न गइरहेको छु। यो चाहिँ कोदाको रोटी पुरानो खालको सिस्टमबाट म कोदाको रोटीहरू हाल्न गइरहेको छु। तपाईँहरूलाई नयाँ लाग्न सक्छ है, यो नयाँ चाहिँ होइन है, हजुरहरूलाई नयाँ लाग्न सक्ला, तर एकदम फ्रेस कुराहरू हुन्, एकदम आलो कुराहरू हुन्। यसलाई धेरै नयाँ नमानिदिनु ल हस्, हजुरले यसलाई पुरानोकै ढङ्गबाट मानिदिनु होला है। धेरै नयाँ नभए पनि, पुरानै भए पनि अहिले यो प्रचलनबाट चाहिँ कोदाको रोटी यसरी हाल्दा खाने चलन चाहिँ मैले खासै खासै अरू ठाउँमा चाहिँ देखिनँ, तर हाम्रो घरमा चाहिँ यो धेरैभन्दा धेरै चल्छ है। ल, जुङ्गेको तर्फबाट भनिरहेको छु है, जुङ्गे हो नि त म, जुङ्गे। आगो अलि बल्न मानिरहेको छैन। ल, अब आगो पनि मजाले बलिसकेको छ है। म अब आगो बलिसकेको छ, एउटा फर्काउने चिज पनि ल्याउनु पर्यो। फर्काउने चिज त चाहियो नि त रोटी फर्काउनलाई त। हजुरहरूलाई यो विषयमा थाहा नै छ, फर्काउने रोटी किन चाहिन्छ। म स्पेसल जुङ्गेको तर्फबाट भनिरहेको छु है। हेर्नुहोस्, म आज कोदाको रोटी यति मिठो हाल्छु, हजुरहरू सम्पूर्ण आउनुहोस् है कोदाको रोटी खान। ल, ताउ ताते जस्तो मलाई लागेन आज, एकदम ताउ नतातेको कारणले गर्दा आज रोटी फर्केला जस्तो मलाई लागिरहेको छैन। आगो अलिक कम बलिरहेको छ। ल, एउटा चाहिँ मैले हालिसकेको छु, अब थप पनि हाल्न गइरहेको छु है। म देख्न सक्नुहुन्छ, यो पिठो तयार भइसकेको छ, यहाँ पानी तयार भइसकेको छ। आगो अलिक कम बलेको कारणले गर्दा यो तात्न सकेन, म ततै हाल्छु यसलाई, चिन्ता नगर्नुहोस् न, हेर एकछिन भइहाल्छ नि, के ठुलो कुरो छ र। यो चाहिँ रोटी पाकिसकेको छ। ल, रोटी पाकिसकेको छ, म फर्काउन गइरहेको छु है, देख्न सक्नुहुन्छ है। अब अर्को पनि रोटी हाल्नुपर्छ। आज म यहीँबाट हाल्छु। ल, जे पर्ला पर्ला। ल, आधुनिक खालको कोदाको रोटी हाल्ने चाहिँ होइन, यो एकदम पुरानो परम्परागत खालको कोदाको रोटी चाहिँ हाल्ने तरिका है। हजुरहरूलाई मैले भनिसकेको छु।
मिठो हुने चाहिँ छ आज। साँठगाँठ चाहिँ मैले देखिरहेको छु कोदा रोटी आज एकदम टेस्टी खालको हुन्छ आज, किनभने मैले कोदाको र गहुँको मिसाएर हालेको छु, सँगै गहुँको पनि मिसाएको छु कोदाको पनि मिसाएको छु, त्यही भएर एकदम टेस्टी खालको चाहिँ हुने सम्भावना मैले देखिरहेको छु है। तपाईँ पनि आउनुहोस् खाउँ है। परम्परागत खालको रोटीहरू खान सक्नु भनेको चाहिँ राम्रो कुराहरू हो क्या। खाना डिजाइन मिलाएर बिहान भात, दिउँसो रोटी र बेलुका अन्य सुक्खा कुराहरू यसरी खान सकियो भने एकदम स्वास्थ्यका लागि राम्रो है। यो आगामा पकाएको अर्ग्यानिक खालको कुराहरू हुन्। फेरि यो अरू जस्तो हामीले ग्यास चुलोमा पकाएको होइन, आगाले पाक्छ। अब यी मैले फर्कै फर्कै पकाउँछु यसलाई, फर्कै फर्कै पकाउँछु। पिठो पनि सिक्छु, पिठो पनि थप्नुपर्छ अब यहाँ। ल यहाँनिर राखौँ। धेरै डढो भने पनि आगाले धेरै आगो बल्यो भने डढ्ने सम्भावना रहन्छ, त्यही भएर मैले साइडमा राखिरहेको छु है। फर्की त है, किन यस्तो अरर भएछ त? गुड, ल एकदम राम्रोसँग फर्कियो। यसलाई चाहिँ म यहाँ तल झार्दै गर्छु, अलिक तातोले पोलो मलाई। ल अब एकपल्ट हालिसकेपछि चाहिँ हाम्रो लगभग पुग्छ आजलाई, थोरै हाल्ने। त्यसपछि हामी फेरि पुनः हाल्न गइरहेको छौँ, हामी हालिराख्नेछौँ। पानी पर्ने पनि सुरु भइसकेको छ अब, देख्न सक्नुहुन्छ अचार। अचार, यो चाहिँ अचारको लागि गोलभेडा है, सर्मिसहरू खानुपर्छ, स्वादिलो बनाएर खानुपर्छ, त्यत्तिकै स्वाद हुँदैन, स्वादिलो बनाउनुपर्छ। कस्तो अचार हो र, एकदम मिठो, एकदम टेस्टी।
एकदम आएको छ, मिठो टेस्टी। यही तरिकाले बनाउनु पर्छ है खाजा, त्यसो खाएर मलाई खास स्वाद हुँदैन। हजुर पनि खान आउनुहोस् त, मिठो खालको अचार, यो अचार यो रोटी सबैजना मिलेर खाउँ है त। ओके, धन्यवाद।